हेलो एभ्रिवान, आजको हाम्रो टपिक छ सेकेन्डरी ग्रोथ एन्ड वुड्स। सबैभन्दा पहिला यो इमेजलाई हेरौँ। एउटा जायन्ट ट्रीको थ्रु एउटा टनल बनाइएको छ जसबाट एउटा कार पास गर्दैछ। सरप्राइजिङ कुरा के हो भनेपछि एउटा ट्रीको भित्र एउटा टनल बनाइएको छ तर पनि यो ट्री जिन्दा छ, अलाइभ छ। यो कसरी पोसिबल छ? Pause the video and think for few seconds. So यसमा के कन्सेप्ट लाग्छ भनेपछि यसमा कन्सेप्ट लाग्छ हार्टवुडको, ओभियसली। सो हार्टवुड किन लाग्यो भनेपछि हार्ट मिन्स कोर, राइट? किनभने यो ट्रीको कोरमा हुन्छ है। सो यो भनेपछि यो सपोज this is tree र यसको यो कोरमा छ हार्टवुड भनेपछि पेरिफेरीमा के छ? पेरिफेरीमा छ स्यापवुड है। हेर त अब यो मैले भने कोरमा सेन्टरमा छ हार्टवुड भनेपछि यो हार्टवुडलाई निकालिएको छ, कटआउट गरिएको छ, तर पनि यो अलाइभ छ भनेपछि हार्टवुड डेड हुनुपर्छ। हार्टवुड is dead, so यसलाई हटाउँदा बढी फरक परेन, बढीकै केही फरक परेन। अनि स्यापवुड मिन्स नामै स्याप छ, स्याप भनेको के हो? स्याप भनेको वाटर प्लस मिनरल हो। सो यसको रोल हो कन्डक्सन। कन्डक्सन गर्नलाई के हुनु पर्यो? लिभिङ हुनु पर्यो। So it is living, it is alive. यसको रोल हो कन्डक्सन। अब हार्टवुडको के रोल छ त? हार्टवुडको वास्तवमा मेकानिकल सपोर्ट, यसले वास्तवमा मेकानिकल सपोर्ट दिन्छ ट्रीलाई, मेकानिकल सपोर्ट है। अब तपाईँहरू भन्नुहोला मेकानिकल सपोर्ट दिन्छ भने त यो खस्नुपर्ने हो, किन खसेन? किनभने यसलाई एकदमै एकुरेटली मेजर गरेर एउटा सर्टेन चङ्कलाई हटाइएको छ ताकि यो इन्ट्याक्ट रहोस् भनेर। Okay, heartwood is responsible for mechanical support, it gives mechanical support. So heartwood is dead. अब वुड भन्न साथ के बुझ्ने त? वुड, हार्टवुड बुझ्यौँ, ल स्यापवुडको एउटा ओभरभ्यू बुझ्यौँ है। सो वुड भनेको के हो त? हामीहरूले के छ भनेपछि हामीहरूले जब त्यो थियो नि युकेजी क्लासहरूमा एक्स फर जाइलोफोन भनेर पढ्यौँ। यो डिभाइस भनेको के हो? Xylophone, X for xylophone. अब जाइलो किन भन्यो? किनभने यो वुडबाट बनाइएको छ, वुडले बनेको छ, वुड, यसैले यसलाई भन्यो जाइलोफोन। म तपाईँहरूलाई के भन्छु भनेपछि वुड भन्न साथ सेकेन्डरी जाइलम भनेर सम्झिनुहोस्। Wood means secondary xylem. So wood भनेको जाइलम, यसरी बुझ्न सकियो जाइलोफोनबाट। सो अब आउँ नेक्स्ट पार्टमा। नेक्स्ट पार्टमा आउँ, अब सेकेन्डरी ग्रोथमा आउँ है। प्लान्टको दुईवटा ग्रोथ हुन्छ, प्राइमरी र सेकेन्डरी। प्राइमरी भनेको हाइटलाई बढाउने है, अनि सेकेन्डरी भनेको विड्थ। अब बढाउनु छ भनेपछि ओभियसली एक्टिभली डिभाइडिङ सेल्स चाहियो, जसलाई भन्छ मेरिस्टेम। अब मेरिस्टेम तिन प्रकारका हुन्छन्, एपाइकल, इन्टरक्यालरी र लेटरल। अब यसमा सेकेन्डरी ग्रोथ भनेछ, सेकेन्ड ग्रोथ, सेकेन्ड भनेको विड्थ बढाउनु पऱ्यो, वाइड हुनु पऱ्यो, सर्कमफेरेन्स बढाउनु पऱ्यो भनेपछि we need lateral meristem. अब लेटरल मेरिस्टेमको लागि के चाहियो? क्याम्बियम चाहियो। क्याम्बियम रिङको फर्ममा हुन्छ, रिङ अथवा सिलिन्डरको फर्ममा। क्रस सेक्सनमा हेर्दाखेरि रिङ र एक्चुअल 3D वर्ल्डमा एउटा सिलिन्डर जस्तो हुन्छ। ओके, सो क्याम्बियम भनेका दुई प्रकारका छन्, भास्कुलर क्याम्बियम र कर्क क्याम्बियम है। भास्कुलर क्याम्बियम र कर्क क्याम्बियम। अब भास्कुलर क्याम्बियम भनेको के हो? जुन चाहिँ भास्कुलर बन्डलभित्र छ। ओके, जुन चाहिँ भास्कुलर बन्डलमा छ भनौँ। ओके, जुन चाहिँ भास्कुलर बन्डलमा छ। अब भास्कुलर क्याम्बियम पनि दुई प्रकारका हुन्छन्। सुरुमा के हुन्छ भनेपछि सुरुमा मैले भने क्याम्बियम भनेको रिङ हो। सुरुमा रिङ हुन्न कि यिनीहरू छ नि, यो खाली हुन्छ, यो यस्तो खाली हुन्छ। सुरुमा जस्ट यो भास्कुलर बन्डलमा हुन्छ क्याम्बियम है, जसलाई भनिन्छ इन्ट्राफेसिकुलर क्याम्बियम, इन्ट्राफेसिकुलर क्याम्बियम भनिन्छ। अनि पछि के हुन्छ भनेपछि जुन यो दुईटा भास्कुलर बन्डल बिचको जुन ग्याप छ नि, यसमा हुन्छ मेडुलरी रेज हुन्छ, मेडुलरी रेज भनिन्छ। सो मेडुलरी रेज जुन यो छ नि, यो भागलाई मेडुलरी रेज। अब यसको सेलहरू एक्टिभेट भएर के हुन्छ भनेपछि यिनीहरूले दुईटा इन्टरफेसिकुलर क्याम्बियमलाई, यो दुईटा इन्टरफेसिकुलर क्याम्बियमलाई जोडिदिन्छन् के है, जोडिदिन्छन्, यो रिङ कम्प्लिट गर्छन्। मैले भने रिङ बन्छ, पहिला रिङ हुन्न कि, पहिला अलि डटेड लाइन जस्तो हुन्छ कि, डटेड लाइन जस्तो। अब रिङ बनाउनुलाई त जोड्नु पऱ्यो, डटहरूलाई फिल गर्नु पऱ्यो, भनेपछि अब रिङ बन्यो हो। भनेपछि के बनायो यसले? इन्टरफेसिकुलर क्याम्बियम। सो मेडुलरी रेजले बनायो इन्टरफेसिकुलर क्याम्बियम, जसले गर्दा रिङ कम्प्लिट भयो। अब के हुन्छ? अब ग्रोथ हुन्छ, सेकेन्ड्री ग्रोथ है। अब भास्कुलर क्याम्बियमहरूले के गर्छ भनेपछि यिनी क्याम्बियमहरूले, टु बी स्पेसिफिक दुइटै क्याम्बियमहरूले, यिनीहरूले सेल बनाउँदाखेरि आफ्नो इनर साइडमा पनि बनाउँछन्, आफ्नो आउटर साइडमा पनि बनाउँछन् है। दुइटै ख्याल गरौँ। के लेखौँ त यता? Let's write what? Outer side. Okay, दुइटैले cambium छ भनेपछि, यो एउटा क्याम्बियम छ भनेपछि क्याम्बियम, यो क्याम्बियम भित्रपट्टि पनि ग्रोथ हुन्छ, बाहिरपट्टि पनि ग्रोथ हुन्छ, बाई डाइरेक्सनल ग्रोथ गराउने भयो। अब पहिला आउँ भास्कुलर क्याम्बियमको बारेमा बुझौँ पहिला। ओके, सो एउटा भास्कुलर क्याम्बियम, यसमा मेन कन्सेप्ट क्लियर गर्ने हो कि कन्सेप्टलाई क्लियर गर्ने हो। यो एउटा इन्ट्रेस्टिङ इमेज छ क्याम्बियल बायोलोजीबाट। यसमा हेरौँ, यसलाई के हेर्न सक्छौँ भनेपछि यसमा हामीहरू यो सुरुमा हेर त, यो के छ? यो भास्कुलर क्याम्बियम है, जो यो भनेको इन्टरफेसिकुलर क्याम्बियम, इन्टरफेसिकुलर क्याम्बियम दुइटै जोडेर एउटा रिङ बन्यो है। अब यो एक्टिभेट भयो, एक्टिभेट भएपछि ग्रोथ गराउने भयो है। ग्रोथ गराएर के हुन्छ भनेपछि सुरुमा के हुन्छ? यो सुरुमा प्राइमरी जाइलम छ र प्राइमरी फ्लोएम छ। अब के हुन्छ भनेपछि जब यो एक्टिभेट हुन्छ तब यसले ग्रोथ गराउँछ बाई डाइरेक्सनल, मैले भने भित्रपट्टि बनाउँछ सेकेन्ड्री जाइलम र बाहिरपट्टि बनाउँछ सेकेन्ड्री फ्लोएम। हेर है, भित्रपट्टि के बनायो? जाइलम। अब धेरै मान्छेहरू भाइ बहिनीहरू केमा कन्फ्युज हुन्छन् भनेपछि भित्र जाइलम कि भित्र फ्लोएम। मैले अघि नै देखाएँ तिमीहरूलाई, के भने मैले यो भनेको हार्टवुड हो, वुड, हार्टवुड। मैले भने कोरमा छ बिचमा भन्नाले बिचबाट वुड भने है, बिच पार्टमा सेन्टरमा वुड छ भने मैले। अनि वुडको मेन लिटरल मिनिङ के हो, लिटरल वर्ड के हो? जाइलो, जाइलम भन्नाले वुड भनेको के हो? सेकेन्डरी जाइलम है। त्यसैले के बुझ्ने, भित्रपट्टि जाइलम हुन्छ, यसरी याद गर्दा मिल्यो, किनभने भित्रपट्टि वुड हुन्छ यसरी। सो सेकेन्डरी जाइलम भित्रपट्टि हुन्छ है। सो यो के हो? Primary xylem, primary xylem, secondary xylem, secondary phloem, phloem okay. अनि यो प्राइमरी फ्लोएम। यो इजी छ, भित्र जाइलम बाहिर फ्लोएम ओके। मैले किन कसरी याद गर्ने, वुड भनेर, हटवुड भनेको थिएँ नि मैले, वुड सेन्टरमा हुन्छ, वुड भनेको जाइलो, जाइलोफोन, जाइलम हो। सो यसरी बुझ्यो। अब के हुन्छ भनेपछि जब यो सेकेन्डरी ग्रोथ हुँदै हुँदै जान्छ है, एकदम हुन्छ, एकदमै प्रोग्रेसिभली हुन्छ, बढ्छ, तब यसले यो बाहिरको एपिडर्मिस त फिक्स छ, यो बाहिरको एपिडर्मिस त फिक्स छ, भित्रको प्रेसरले जुन ग्रोथ छ नि, ग्रोथको प्रेसरले यो ब्रेक हुन्छ, यो टुट्छ है। टुटेपछि अब प्लान्टलाई के चाहियो? प्रोटेक्सनको लागि केही न केही त चाहियो, कभरिङहरू चाहियो। अब के हुन्छ भनेपछि डाइकोट स्टेममा हाइपोडर्मिसमा के हुन्छ? कोलेन्काइमा हुन्छ है। यो एउटा डिस्टिङ्ग्विसिङ फिचर हो। अब यो यी कोलेन्काइमाहरू के हुन्छ भनेपछि, अब यी कोलेन्काइमा के हुन्छ भनेपछि यिनीहरू एक्टिभेट भएर के बनाउँछन्? कर्क क्याम्बियम, कर्क क्याम्बियम बनायो यसले। कोलेन्काइमाको सेल्सहरू एक्टिभेट भएर कर्क क्याम्बियम बनाउँछन् है। अब कर्क क्याम्बियम मैले भने नि, कर्क क्याम्बियमले पनि बाई डाइरेक्सनल ग्रोथ हुन्छ, भित्रपट्टि पनि बाहिरपट्टि पनि बनाउँछ यसले है। अब इनर साइडमा के बनाउँछ? इनर साइडमा, इनर साइड हो कि इनर साइडलाई यो यता, यसलाई आउटर बनाऊ, आउटर इनर, यसले इनर साइडमा बनाउँछ सेकेन्डरी कोर्टेक्स, सेकेन्डरी कोर्टेक्स, र आउटर साइडमा बनाउँछ कर्क है। सो यो इमेज भनेको मेन हो के। मैले के भने, भित्र हुन्छ प्राइमरी जाइलम छ, सेकेन्डरी प्राइमरी जाइलम छ, प्राइमरी फ्लोएम छ है। ती बिच छ भास्कुलर क्याम्बियम छ। अब भास्कुलर क्याम्बियम के हुन्छ? एक्टिभेट भएपछि ग्रोथ गराउँछ, भित्रपट्टि बनाउँछ सेकेन्डरी जाइलम, बाहिरपट्टि बनाउँछ सेकेन्डरी फ्लोएम है। अनि के हुन्छ, बिस्तारै यो ग्रोथले धकेल्छ होइन। जुन अब एपिडर्मिस थियो पहिला, त्यो त अहिले इन्ट्याक्ट थियो, त्यो फिक्स थियो भनेपछि त्यसलाई तोडिदिन्छ। अब एपिडर्मिस के हुन्छ? सेड हुन्छ। अब यसलाई एउटा एडिसनल कभरिङ चाहिएको हुन्छ, किनभने एपिडर्मिस गइसक्यो। अब प्रोटेक्सनको लागि के गर्छ भनेपछि अब हाइपोडर्मिसमा भएको कोलेन्काइमेटस सेलहरू के हुन्छ? कर्क क्याम्बियम बन्छन्, जसले चाहिँ भने क्याम्बियमले आउटर र इनर दुइटै साइड ग्रोथ गराउँछ। अब बाहिर बनाउँछ कर्क, भित्र बनाउँछ सेकेन्डरी कोर्टेक्स। अब जसमा एउटा इन्ट्रेस्टिङ, एउटा सबभन्दा मोस्ट रिपिटेड क्वेसन भनेको यसमा सोध्ने भनेको यही हो। अब कर्क क्याम्बियमको अर्को नाम के हो त? क्याम्बियम। क्याम्बियम भनेको जेनेरेट गर्छ है। क्याम्बियम भनेको मेरिस्टिम हो, जेनेरेट गर्छ। सो जेनेरेट गर्छ, जेन, फेलोजेन हो। कर्क क्याम्बियमको अर्को नाम हो फेलोजेन। मैले भने बाहिरपट्टि कर्क बनाउँछ, भित्रपट्टि सेकेन्डरी कोर्टेक्स बनाउँछ है। अब भनेपछि सेकेन्डरी कोर्टेक्सको अर्को नाम के हो? फेलोडर्म, फेलोडर्म। अनि कर्कको अर्को नाम के हो? फेलम। ओके, फेलम बाहिरपट्टि, फेलोडर्म भित्रपट्टि। फेलम भनेर यसरी पनि याद गरौँ, फेलमलाई फालम भनेर, फालम बाहिर, फालम भन्नाले बाहिरतिर छ, बुझ्नलाई हो। सो यिन तिनटैलाई मिलाएर के भन्छ होइन? पेरिडर्म। पेरिडर्म भनेको के हो? Phellogen plus phellem plus phelloderm, periderm भनेको यो भयो। ओके, सो यो थियो, यो हो। सो यो थियो सेकेन्डरी ग्रोथ। हामीले के के पढ्यौँ? ओभरभ्यू पढ्यौँ हार्टवुड, स्यापवुडको, जाइलोफोनको। अहिले जस्ट यो ओभरभ्यू हो के, जस्ट ओभरभ्यू हो, नथिङ डिटेलमा गएको छैनौँ हामीहरू इक्जाम्पल्सहरूमा। पहिला ओभरभ्यू, एउटा स्केलेटन जान्न आवश्यक छ कुनै टपिकको। अनि हाइट विड्थ भयो होइन, मेरिस्टेम, लेटरल मेरिस्टेम, क्याम्बियम है, क्याम्बियम भनिन्छ, cambium, vascular cambium, cork cambium. Vascular cambium किन? त्यो भ्यास्कुलर बन्डलकोमा अराउन्ड हुन्छ है, त्यहाँ हुन्छ। इन्टरफेसिकुलर र इन्टरफेसिकुलर जोडेर एउटा रिङ बनायो होइन, भ्यास्कुलर क्याम्बियम भयो। अनि त्यो एक्टिभेट भएपछि के भयो त? एक्टिभेट भएपछि के भयो? सेकेन्डरी ग्रोथ सुरु भयो। भनेपछि अब सेकेन्डरी जाइलम र सेकेन्डरी फ्लोएम बनाउन थाल्यो। सेकेन्डरी जाइलम भित्र बनायो कि बाहिर बनायो? जाइलम, जाइलम भनेको वुड, अघि भनेको थिएँ नि हार्टवुड, वुड भनेको भित्र हुन्छ, भनेपछि वुड भित्र बनायो अनि सेकेन्डरी फ्लोएम बाहिर बनायो। यो बनाउँदै जाँदा जब यो प्रोग्रेसिभ बनाउँदै गयो तब यसले यसको प्रेसरले गर्दा एपिडर्मिस र कर्क सेलहरू, सरी कोर्टिकल सेलहरू, कोर्टेक्सका सेलहरू टुक्रिन थाले, ब्रेक हुन थाले, ड्यामेज हुन थाले। अब त्यसलाई कभरअप गर्नलाई यसले कर्क क्याम्बियम एक्टिभेट भयो। कहाँबाट? हाइपोडर्मिसको कोलेन्काइमाबाट एक्टिभेट भयो, जसले चाहिँ अब यो एज it is cambium, यसले बाहिर पनि र भित्र पनि ग्रोथ गरायो। बाहिरपट्टि के गरायो? कर्क गरायो। भित्रपट्टि के बनायो? Secondary cortex. कर्कको अर्को नाम के हो? फेलम। सेकेन्डरी कोर्टेक्सको अर्को नाम के हो? फेलोडर्म। र कर्क क्याम्बियमलाई के भनिन्छ? क्याम्बियम भनेको लेटरल मेरिस्टेम हो, जेनेरेट गर्छ, त्यसले के भन्यो? फेलोजेन। जेन भनेको जेनेरेट। सो तिनटैको कम्बिनेसनलाई के भनिन्छ? पेरिडर्म। सो यो थियो सिम्पल है। अनि एउटा छ डेन्ड्रोक्रोनोलोजी। डेन्ड्रोक्रोनोलोजी, डेन्ड्रो भनेको रुख, क्रोनो भनेको टाइम, लोजी भनेको स्टडी। ओभियसली यो भनेको study of age of trees, study of age of trees होइन। कसरी गरिन्छ भनेपछि by counting the annual rings, by counting annual rings, by counting annual rings. अब एनुअल रिङ्स भन्यो होइन, अब सोध्छ एनुअल भन्नाले एनुअलले के जनाउँछ? एक वर्षले के जनाउँछ? One year means one lighter ring, one light ring plus one dark ring. के हुन्छ भनेपछि सेकेन्डरी ग्रोथ है। ग्रोथ कुन सिजनमा हुन्छ? स्प्रिङमा, नामै छ स्प्रिङ। स्प्रिङ ग्रोथ हुन्छ स्प्रिङमा। सेकेन्डरी ग्रोथ हुन्छ बढी है, बढी एकदमै एकदम हाइली एक्टिभ हुन्छ सेकेन्डरी ग्रोथ केमा? स्प्रिङमा, नामै छ स्प्रिङ।
स्प्रिङ जसरी उछिन लाग्यो, यति ग्रोथ भयो होइन, स्प्रिङ जसरी यो उफ्रिन थाल्यो क्या, यसरी बुझ्न सक्यो स्प्रिङ। सो के हुन्छ भने यो बेला के हुन्छ, यो बेला ओभियसली सेकेन्डरी ग्रोथ भने नि वुड भनेको के हो, जाइलम हो। सेकेन्डरी जाइलमहरू एकदमै एक्टिभेट हुन्छन् कि त्यो बन्न थाल्छन्, जसले गर्दा चाहिँ अब भेजलहरू के हुन्छन्, सेकेन्डरी जाइलमको भेजल्सहरू एकदमै लार्ज हुन्छन्, लार्ज एकदमै ठुलो हुन्छन् र फाइबर्सहरू कम हुन्छन्, थोरै हुन्छन् फाइबर्स, भेजल्स बढी हुन्छन्, फाइबर्स कम भयो होइन। यसलाई अब अनि के हुन्छ भनेपछि यो फाइबर्स अहिले फाइबर्स बनाइदियो होइन, कम फाइबर्स कम छन्। र अब आऊ एटम सिजनमा, जब अटम एटम भन्दैछु, अटम जब अटम पुग्छ के हुन्छ भनेपछि ग्रोथ कम हुन्छ है, एक्टिभिटी कम भयो भनेपछि भेजल्स सानो सानो बने, जाइलम भेजल्स, र फाइबर्सहरू धेरै बन्न थाले, जसले गर्दा यसमा डार्क एपिरियन्स आयो, यसमा आयो लाइट एपिरियन्स है। सो यसलाई स्प्रिङ वुड भनियो, यसलाई भनियो अटम वुड। र यति नै थियो भिडियोमा बुझ्नुपर्ने कन्सेप्टहरू। यो एउटा जेनरल ओभरभ्यू हो, डिटेलमा गएको छैनौँ, जस्ट एउटा फ्रेमवर्क, एउटा स्केलेटन। अरू चाहिँ हामीहरू नेक्स्ट भिडियोमा पढ्नेछौँ है।